मेरा बाउले देश लुट्या भए बाउलाई किरा परोस्, पानी पनि खान नपाई तडपिएर मरोस्, देश लुट्नेलाई अनिष्ट होस् गर दशा छिरोस्, ए एउटा भ्रष्ट निस्क्यो भने सात पुस्तालाई पिरोस्, जता नि चोर। देशका लागि लडेम भन्छन् बसेम भन्छन् जेलमा, आखिरीमा लड्या रहेछन् देशै लुट्ने खेलमा। राजनीति गर्ने नेताको मैले धेरैचोटि भन्ने गरेको छु, आफ्नो व्यक्तिगत मेरो बच्चा बच्ची छ, मेरो छोरो छ, मेरी छोरी छ, मेरो सालो छ, मेरो काको छ, मेरो भतिज छ, मेरो मैले घर बनाउनुपर्छ भन्ने भयो भनेदेखि त्यो नेता भएन। ए जता नि चोर जेठा जता नि चोर, ए जता नि चोर जेठा जता नि चोर, हे चोर जाति सबैलाई हाल्नै पर्छ खोर जेठा हाल्नै पर्छ खोर। हाम्रो पनि छैन हजुर दुई कौडीको बानी, 25-26 वर्षकाले बाउको कमाइ खानी, दिनैभरि म्यारिज खेल्ने रौसी चुरोट खानी, ए अझै आफै भन्दै हिँड्ने म हुँ स्वाभिमानी, मतीपाती गर्नै छोडे फोर्नै छोडे डल्ला, पियाजको भाउ बढ्यो भने फेसबुकभरि हल्ला, सानो कुरा हुनै हुन्न गर्छन् ठुलो हल्ला, ए हल्ला मात्रै गरेर देश कसरी चल्ला, मै पनि उही।
पशुपति शरणज्यूलाई सुनौलो नेपालमा पहिलोपटक स्वागत छ।
धेरै धन्यवाद छ। सुनौलो नेपालमा यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन।
फागुन 1 गते आज नेपालभरि चाहिँ राजनीतिक हिसाबमा जनयुद्ध दिवस भनेर मनाइरहेको छ पोलिटिकल हिसाबमा। त्यो सँगसँगै तपाईँले एउटा गीतको दिवस जस्तो निकाल्नु भयो होइन?
लुट्न सके लुट भाग 2 जता पनि चोर भनेर गीत निकालेको छु। त्यहाँ विषय त व्यङ्ग्य छ, त्यसलाई नेतालाई मात्रै पनि व्यङ्ग्य छैन, जसले देशमा भ्रष्टाचार गरेको छ त्यसलाई व्यङ्ग्य गरिरहेको छु। मैले त्यहाँ एउटा शब्दै भनेको छु, मेरो बुवाले पनि देश लुटेको छ भने बुवालाई पनि किरा परुन् भनेको छु मैले, होइन। र हामी पनि देशको लागि जे गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ कि होइन, हाम्रो पनि धेरै कमी कमजोरी छन्, त्यसलाई पनि सुधार्नुपर्छ भन्ने व्यङ्ग्य पनि छ त्यसमा चाहिँ।
योभन्दा अगाडिको लुट कान्छा लुट भाग 1 अहिले 2 मा जता पनि चोर भन्ने कसरी शब्द चाहिँ यो चयन गर्नुभयो?
होइन, पोहोर लुट्न सके लुट भन्दा गाली खाइयो के अरे, अलिअलि, धेरै पनि होइन नि त, त्यो थोरै। अब अहिले चाहिँ लुट्न नलुट चोरलाई चाहिँ खोरतिर हालिदिनु पऱ्यो भनेको त्यो ठ्याक्कै अपोजिट हो त्यसो चाहिँ, तर व्यङ्ग्य सेम हो होइन। त्यसलाई चाहिँ अलिकति अलिक घुमाएर बनाएको थिएँ त्यो व्यङ्ग्यलाई, यसलाई चाहिँ अलिकति सरल हिसाबले बुझ्ने हिसाबले व्यङ्ग्य रहेको छु। त्यो गीतले दिन खोजेको सन्देश चाहिँ उयो फेरि।
तर अलिअलि भन्नुभयो त धेरै डराउनु भएको थियो नि त्यति बेला। होइन?
होइन, धेरै पनि डराइनँ, धेरै डराइनँ म, किन धेरै चर्चा धेरै हल्ला खल्ला मन नपर्ने भएको मान्छे भएर चाहिँ नि होइन, यो नचाहिने कुरा हल्ला किन भयो होला, गीतले दिनु खोजेको सन्देश सम्प्रेषण त राम्रै थियो, किन कुरा नबुझ्नु भयो होला, कि नबुझे जस्तो गर्नु भयो होला कि के होला भनेर म दोधार दोधार मात्रै भयो।
गीत त हटाउनु पऱ्यो नि त बाध्यता बस।
मेरो लक्ष्य भनेको मेरो गीत मेरो युट्युबमा हालौँ, मैले धेरै पैसा कमाऊँ भन्ने पनि थिएन पोहोर साल चाहिँ होइन। तर मेरो गीतले चाहिँ नि सबैको कानमा पुगोस् र गीतले भन्न खोजेको व्यङ्ग्य सुनोस् भन्ने थियो। अब मैले हटाए जस्तो गरेर सबै हालिदिनु भयो, सबै कानमा पुगिगयो, गीतको लक्ष्य त्यही हो नि त, अन्त लक्ष्य चाहिँ पुरा भयो।
तर गीत फेरि अपलोड गर्न पाइएन तपाईँलाई। बाहिर समाचारमा त विभिन्न धम्की आयो भन्ने कुरा आए, विभिन्न कुरा आए, सरकारका कुरा आए, पार्टी प्रतिवादी तपाईँ योबाट परिचालित भन्ने कुरा आयो होइन? धेरै कुरा सिक्नु पनि
कुरा त आयो नि। अब मलाई चाहिँ खासै त्यस्तो मैले सुरुमा दुई तिनवटा टेलिभिजन च्यानलमा मैले इन्टरभ्यू प्लस पारिदिएको थिएँ, मलाई को कोले फोन गर्नुभयो, कसरी फोन गर्नुभयो भनेर। त्यो त धेरै धम्की पनि आएन। मेरो मनमा अहिले पनि म हेर्छु मेरो मेसेन्जरमा मेरो फेसबुकमा कसैले पनि नराम्रो मेसेज गर्नु भएन होइन। केही न केही असन्तुष्टि बोक्नु भएको थियो, मैले त्यसलाई जस्ताको तस्तै ठिक छ। मैले गीतले भन्न खोजेको कुरा चाहिँ त्यही हो, सन्देश त्यही हो, हाम्रो देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ होइन। हाम्रो यति राम्रो देश, यति सुन्दर देशलाई चाहिँ नि प्राकृतिकले नै यति धेरै दिइसकेको छ, हामीले धेरै गर्नुपर्छ। यसलाई चाहिँ भएको कुरालाई चाहिँ मिलाएर सजाउने मात्रै काम हो। यो घरमा सामान किनिसक्यो छ होइन, सबै कुरो छ, ती सामानलाई चाहिँ हामीले चाहिँ सजाएर राख्ने मात्रै काम हो। यसलाई सजाएर राखौँ, यसलाई लथपथ नपारौँ भन्ने हो त्यो चाहिँ।
तर त्यो भन्दा भन्दै पनि त सरकार पार्टीले त सँधो रहन्छ नि त। तपाईँले त पोहोर त एकपल्ट धक्का खाइसक्नु भएको, अहिले पनि अब करिब 1-2 घन्टा मात्रै भयो गीत, करिब 12-13 घन्टाभित्रमा यो रातको सकेपछि बा केही समस्या आउने हो कि गाह्रो पर्ने हो कि भन्ने पनि छैन तपाईँका फ्यानहरूलाई चिन्ता।
त्यो त पिटेकै छैन। अहिले त म एकदम सोचेर विचार गरेर कता कता के के शब्द लेख्न हुन्छ, हाम्रो मेरा गीत सुन्ने श्रोताहरू, राजनीतिक क्षेत्रमा काम गर्ने साथीहरू, सामाजिक क्षेत्रमा काम गर्ने साथीहरूले कति गीतलाई ग्रहण गर्न सक्नुहुन्छ, कति गीतलाई ग्रहण गर्न सक्नुहुन्न भन्ने त मलाई प्रश्न भइसक्यो आजभोलि होइन। हामीमा ग्रहण गर्न सक्छ अलिक कम छ होइन। कसैले मलाई गाली गर्यो भने म अलिक झन्किहाल्छु कि ठिकै पनि भनेको हो कि म खराब छु कि भनेर मैले आत्मसमीक्षा गर्दिनँ होइन, म रिसाइ पनि हाल्छु। अनि आत्मसमीक्षा गर्ने कुरा पनि हामी थोरै कमजोर छौँ। त्यसले गर्दा पनि यतिसम्म गीत योभन्दा माथि गऱ्यो भने साथीहरू फेरि यसलाई ग्रहण गर्ने नसक्नु होला भन्ने हिसाबले मैले ठिक्क ब्यालेन्स भएर शब्द लेखेको छु। तर
हजुरले भने जस्तै अहिले चाहिँ त्यस्तो छैन भन्नु मतलब लुट कान्छा तपाईँले गल्ती गर्नुभएको थियो नि त होइन?
गलत गरेको थिएँ मैले, त्यहाँ जेको त्यही भनेको थिएँ, तर बुझाइ अलिकति फरक भयो क्या। अहिले पनि भन्नुभयो त्यही हो। फेरि मैले बुवालाई देश लुट्ने किरा पनि भनेको छु होइन। बिपी मदन महाको सिद्धान्त बोकेर हिँड्नेहरूले पनि कसैले पनि देश लुट्नुपर्छ भन्नुभएको थिएन, देश जोगाउनुपर्छ भन्नुभएको थियो, देशलाई समृद्ध लानुपर्छ भन्नुभएको थियो। तर पनि उहाँहरूलाई मानिलिने किन देश लुटिरहेछन्। अब धेरै चाहिँ भ्रष्टाचार कुराहरू होइन, कति कुराहरू आइरहेका छन्, कर्मचारीका त्यस्तै कुराहरू आइरहेका छन्। हामी सबै मिलेर देशलाई सुधार्नुपर्छ। मैले भनेको छु, मलाई कति पीडा छ भने म घरबाट पहिला पहिला छोरो बिग्रियो, गिदार बिग्रियो भन्ने समाजको मान्छे म बल्ल बल्ल गीत गायनमा आएँ, अलिकति खुट्टो टेक्ने मात्रै भएको छु म। मैले छोराछोरी कसरी पढाउँ भन्नेमा म अझ चिन्तित छु कि भोलि म ठुलो विषय पढ्छु भन्यो भने हामी कलाकारसँग के नै हुन्छ र, 2-4 वर्ष चल्ने हो, अहिले चले पनि त मेला महोत्सवबाट के पैसा आउँछ र, मैले जिन्दगी म बाँचेँ भने मेरो 80 वर्ष म कसरी पुऱ्याउँछु होला, मेरा छोरा चाहिँ मैले के के भनेर पढाउन सक्छु सक्दिनँ होला होइन भन्ने छ क्या मनमा। मैले त्यत्रो यत्रो गीत गाइसकेपछि मैले मेरा छोराछोरीलाई चाहिँ नि सकेसम्म नेपालभित्रै केही गर्नुपर्छ, नेपाली रगत पसिना बगाउनुपर्छ भन्ने हिसाबको सन्देश दिने हो। त्यसले गर्दा पनि ल मेरो छोराछोरीलाई म त विदेशमा गइनँ अब चाहिँ, अब म काठमाडौँबाट नै म लगभग काठमाडौँ स्याङ्जा सर्न लागिसकेको छु होइन। मैले छोराछोरीलाई यहीँ केही गर्न सक्छु, म छोराछोरी यहीँ बसालेँ, मेरो नातिनी यहीँ हुर्काउने भएपछि देश राम्रो भइदियो भने मेरा छोराछोरी सुख पाउँथे कि भन्ने हो।
त्यो कुरा चिन्तित हुनुहुन्छ तपाईँ। जस्तै हजुरले भने जस्तै नि अहिले मदन र बिपीको नाम र फोटो देखाउनु भयो, तर त्योभन्दा अगाडि तपाईँ कुनै पार्टीबाट परिचालित भए जस्तो, नेपाली काङ्ग्रेसको पार्टीबाट परिचालित भए जस्तो, त्यहाँ चाहिँ राष्ट्रपति भण्डारीज्यूको चाहिँ फोटो र झन्डामा चाहिँ विवाद नै त्यही थियो नि।
हाले फोटो त मैले राष्ट्रपति मामाको पनि हालेको थिइनँ, झन्डा पनि त्यो झुकिएर परेको त्यो नियतवश परेको पनि होइन त्यो होइन। त्यसले गर्दा पनि त्यो बुझाइ मात्रै फरक भएको हो। तर गीतले भनेको समग्रमा चाहिँ नि हामीले कथा पढ्छौँ नि, कहिले कहिले उश्रृङ्खल लाग्न सक्छ, कहिले कडा लाग्न सक्छ, लास्टमा एउटा सन्देश दिएको हुन्छ कथाले पनि, निबन्धले पनि, कविताले पनि होइन। कति फिल्महरू पनि कति व्यङ्ग्यात्मक हुन्छन्, कता कता कडा कडा शब्द प्रहार गरिरहेका हुन्छ। अन्त हामीले के छ भने किताब पढिसकेपछि या सिर्जना सुनिसकेपछि यसले चाहिँ नि अन्तिममा के सन्देश दियो त, यसले के सन्देश सम्प्रेषण गर्यो त, यसले समाजमा नकारात्मक सन्देश सम्प्रेषण गर्यो कि सकारात्मक सन्देश सम्प्रेषण गर्यो त होइन, गीत गाउने गायकको चाहिँ नि मेन भाव के हो त भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। हामीले किताबको पान्नो मात्रै किताबको बाहिर खोलेर अनि त्यसको आलोचना गर्न सुरु गऱ्यौँ भने त राम्रो भएन। किताब सबै पान्नाहरू पढेर मात्रै आलोचना गर्न सकियो भने राम्रो होला भन्ने लाग्छ।
ठिक छ, ल यो गीत एउटा बुँदा जाउँ गाई मजाले।
पक्कै भएर सुरुकै टोक गाउँछु। देशका लागि लडेम भन्छन् बसेम भन्छन् जेलमा, नाक पनि बजिरहेको छ होला। देशका लागि लडेम भन्छन् बसेम भन्छन् जेलमा, आखिरीमा लड्या रहेछन् देशै लुट्ने खेलमा। साला साली काका भतिज यिनका इष्टमित्र, ए कति छिटै सेटिङ गर्छन् यिनले भित्र भित्र। आज तानी चोर, ए जतानी चोर जेठा जतानी चोर, ए जतानी चोर जेठा जतानी चोर, हे चोर जाति सबैलाई हाल्नै पर्छ खोर, जेठा हाल्नै पर्छ खोर।
यो गीतको भावमा मान्छेले एक हिसाबले बुझिदिन सक्छन्। जस्तै अब अहिले भएका नेतृत्व तहका नेताहरू र उहाँहरूले चाहिँ आफ्ना उहाँहरूसँग सम्बन्धित कोही चाहेर अथवा नचाहेर आफन्त सेटिङका कुरा अनि जेलका कुरा र अहिले आएर चाहिँ सेटिङ अनि आफन्तलाई भर्ना गर्ने कुरा त तपाईँले डाइरेक्ट त नेतालाई नै हान्नुभयो नि त अहिले त होइन?
होइन, जसले सेटिङ त सेटिङ त गरेर हुँदैन, अरूले नै गरेर आउनु सक्छ नि। तपाईँले नै राजनीतिको आडमा कसैलाई सेटिङ गर्नुभएको छ कि होइन, त्यो गर्ने तपाईँलाई नै कैरा पऱ्यो। गीत त्यस्तो भन्छ कि देश लुट्नेलाई भनेपछि सबै पऱ्यो के। जसले नराम्रो काम गर्यो, जसले व्यक्तिगत स्वार्थको लागि चाहिँ राजनीति प्रयोग गर्यो। मैले राजनीति गर्ने नेताको मैले धेरैचोटि भन्ने गरेको छु, आफ्नो व्यक्तिगत मेरो बच्चा बच्ची छ, मेरो छोरो छ, मेरी छोरी छ, मेरो सालो छ, मेरो काको छ, मेरो भतिज छ, मेरो मैले घर बनाउनुपर्छ भन्ने भयो भनेदेखि त्यो नेता भएन। मैले भनेको म नेता हुनु, ममा त्यो नेता हुने गुण हुन्थ्यो भने त नेताको त छोराछोरीको जनता मात्रै हुन्। घर भनेको नेपाल हो, छोराछोरी भनेको जनता मात्रै हो।
होइन, आफ्नो देश घरलाई समृद्ध बनाउनु, देशलाई समृद्ध बनाउनु पऱ्यो र छोराछोरीको जनतालाई खुसी राख्यो भने त्यो वास्तवमा नेता त्यो हो क्या।
यो अहिलेको शब्दले त साँच्चै रूपमा प्रायः आइरहेको छ क्या। आज जन्मिँदो दिवस पनि पुष्पकमल दाहाल प्रचण्डज्यूका चाहिँ प्रायः शाखा सन्तान हो भनेर चाहिँ समाचारमा आइरहेको छ। डाइरेक्ट उहाँलाई गरे जस्तो पनि मान्छे यहाँ पर्न सक्ने सम्भावना हुन्छ क्या यस्तो।
त्यो त तपाईँहरूको नकारात्मक सोचाइ हो। कसले कहाँ कसरी भन्छ त्यसै सोच्न गयो भने बिग्रियो फेरि। पहिला अरूले गरे हुन सक्छन्। अनि मैले त तिमीमा बस्दा त मलाई त फलाना नेताको त मेरो चित्रै आएन, मलाई मात्र जसले त्यो गरेका छन् ती सबै चाहिँ चित्र जो स्थानीय कार्यकर्तादेखि अब त प्रदेश सरकार छ, स्थानीय सरकार छ होइन, यता केन्द्रीय सरकार छ, धेरै नेताहरू पो हुनुहुन्छ त। कहाँ कहाँ को गर्नुभएको छ, मेरो बुवाले गर्नुभएको छ कि राजनीतिक गाउँ चाहिँ मेरो भयो भने राजनीतिक एउटा कुशल कार्यकर्ता हो
तर पशुपतिज्यू यही केसमा लुटकान्छामा पनि त यस्तो तपाईँले सोच्नु भएको थियो नि त, प्रहार त आयो नि त पोलिटिकल सदनसम्म उठ्यो तपाईँको नाम, भोलि भोलि पनि हुन सक्ने सम्भावना हुन्छ, संसदले बोल्नुपर्ने अवस्था आयो।
त्यो त राम्रो, त्यो त राम्रो। त्यो त्यसरी नकारात्मक सोध्दै गयो, सानो सानो कुरा त चित्त दुखाउँदै गयो भने देश त बन्दै भन्दैन। हामीले चाहिँ हाम्रो नेताहरूको दिमाग कति फराकिलो छ होइन, तपाईँहरूको दिमाग कति, सञ्चारकर्मी साथीको दिमाग कति फराकिलो छ, गाउने गायिकाको दिमाग कति फराकिलो छ होइन, मेरा गीत गराउनु सुन्ने श्रोता दर्शकको दिमाग कतिको फराकिलो छ भन्ने हिसाबको चाहिँ जाँच पनि हो क्या हो यस्ता गीतहरू चाहिँ।
यही हिसाबमा भने बा अहिले पनि तपाईँ नेपाली काङ्ग्रेसबाट परिचालित हो कि भन्ने मान्छे यहाँ पर्न सक्छ।
त्यो
विभिन्न भातृ सङ्गठन छन्, तपाईँले बुझ्नुभएकै छ।
पनि नकारात्मक सोच हो। के अरे बिपीलाई सम्मान गरेको छु, बिपीको चाहिँ नि बिपीको आदर्श माने हिँड्ने पछाडि गएर केही नराम्रो गर्नुभयो कि भनेको छु मैले। बिपी र मदनलाई मैले ढोगेको छु, उहाँहरू भगवान् हुनुहुन्छ हाम्रो चाहिँ, उहाँले चाहिँ त्यसैलाई लड्नुभयो होइन, त्यस यस्तो हुनुपर्छ भन्नुभयो। तर उहाँहरूकै हाम्रो बिपीले देखाएको बाटो हिँड्छौँ भने लाग्ने चाहिँ नि लाग्नु भएन कि होइन, मदनको बाटो हिँड्ने भण्डारीको बाटो हिँड्ने चाहिँ उहाँको चाहिँ नि त्यो पथलाई पच्याउनु भएन कि भन्ने। तर भन्न त पाइन्छ, मलाई नेकपा भने भन्नुहोस्, काङ्ग्रेस भने भन्नुहोस्, माओवादी भने भन्नुहोस्, मलाई अर्को पार्टी भने भन्नुहोस्, म स्वतन्त्र कलाकार हो भन्न जे पनि पाइन्छ।
किन विश्वास किन छैन भने तपाईँ जस्तै लेभलका कलाकारहरू पार्टीको दिशामा गीत गाउँदै हिँडेका छन् नि त,
तर म छैन, यति मात्रै उत्तर हो।
मान्छेले अनुमान गर्न त पायो नि त।
अनुमान कहाँ आयो, मलाई नेकपा भन्ने पायो, मलाई चाहिँ यो खराब भन्ने पायो, अनुमान त जे गर्नु पायो पाएन।
अहिले देशमा भ्रष्टाचारकै कुरामा विभिन्न ठुल्ठुला नेताहरूको चाहिँ कहाँ कुरा आउँदा सदन अवरुद्ध, सडक अवरुद्ध हुने क्रममा यो गीत ठ्याक्कै आइपुगेको छ। यो कुराले पहिला पनि सदनमा तातेको छु, अहिले पनि मान्छेको मनमा यो गीत डाइरेक्ट प्रहार गरे जस्तो छ क्या,
अब बनाएको 6 महिना पहिला पहिला होइन, लुट्न सके लुट 3 वर्ष पहिले बनाएको थिएँ, पोहोर निकाले आयो होइन। अहिले 6 महिना पहिला बनाएको पनि ठ्याक्क बेला पर्छ कि मेरो चाहिँ, राम्रै बेला पर्छ हो।
होइन? ल बिचमा टुक्का अर्को मनपर्ने हाल्नुहोस् त।
हे मेरा बाले मेरा बाउले देश लुट्या भा बाउलाई किरा परोस्, पानी पनि खान नपाई तडपिएर मरोस्, देश लुट्नेलाई अनिष्ट होस् गर दशा छिरोस्, ए एउटा भ्रष्ट निस्क्यो भने सात पुस्तालाई पिरोस्, जता नि चोर ए जता नि चोर कान्छा जता नि चोर, ए चोर जाति सबैलाई हाल्नै पर्छ खोर कान्छा हाल्नै पर्छ खोर।
जति तपाईँको गीत चलिरहेको छ अहिले र कमेन्टहरू पनि हामीले हेरिरहेको छौँ, तपाईँले पनि हेरिरहनु भएको होला नि। जुन अहिलेको गाएको टुक्कामा बुवा र आमालाई त मरोस् र परोस् भन्नेमा मरुन् न परुन् भनेको भए हुन्थ्यो भन्ने तपाईँ जस्तो बुद्धिजीवी गायकले गरेको भए हुन्थ्यो, यो कुरामा पनि समस्या आयो भन्ने हिसाबमा आएको छ। कसरी बुझ्नु भएन यो कुरा?
त्यो यसो यो कसैले त्यो पनि दिमाग अलिक धेरै चलाएर थियो। ए त मर भन्नु त पक्का मर्नु त हजुर मरिसियोस् भन्नु, यो कुरो मर त मऱ्यो भने नि त, तपाईँ यहाँ झुन्डिसियोस् भन्नु र त झुन्डी भन्नु ल ल उस थियो कि कुरो सेन्स त्यही हो नि त। खोला मर्दा घुच्याउने हजुरलाई म हुर्याउँ, हजुरलाई म घुच्याउँदैछु है भन्नु, तँलाई घुच्याएँ भन्नु घुच्याएन, घुच्याउँदा घुच्याएँ नि त, सेन्स त्यही नि मान्छे त।
तर प्रस्तुतिकरण त हुन्छ नि त,
त्यो पनि मर्नु र मरोसमा के फरक छ ल त?
अलिकति अपमान जस्तो अथवा चाहिँ नि
अपमान भ्रष्टाचारले मेरो भ्रष्टाचारले म अपमानै गर्छु फेरि
यो कुरामा अडिग रहनुहुन्छ तपाईँ।
ढोक अहिले ढोकै त्यो त गर्नुहुन्छ।
हो, यही कुरा चाहिँ कमेन्ट आइरहेको छ तपाईँको।
परोस र परुनमा केही पनि फरकै छैन कि के ल तल हुनु त। यो चाहिँ यो सन्तोलाई किरा परुन् भनेर किरा प्लस सन्तोलाई किरा परुन् भ्रष्टाचार गरे भए यसले चाहिँ सुन नेपालको नाममा चाहिँ नि कतै गरेर मान्छेलाई त मेरो पत्रकार हो म तँलाई प्यार्छु भनेर कतै गरेर क्याटु पारे भए सन्तोलाई किरा परोस् भन्नु र सन्तोलाई किरा परुन् भन्ने के फरक छ ल त?
जस प्रहार नै गर्न खोजिएको यो होइन भ्रष्टाचारीलाई
परार त परार ढुक्कले गरे नि। मेरो बुवाले कहिले देश लुट्नु भएन, मलाई ढुक्क छ नि त्यो
ढुक्क छ।
ढुक्क छ मलाई। लुट्ने भए परोस्, मलाई पनि परोस् फेरि।
तपाईँ आफूले एक रूपमा पशुपति शर्माले काहीँ लेनदेन गरेको छैन।
मलाई छैन, मैले त बरु धेरै दिएँ होला। मेरो बानी नराम्रो बुवा आमाले गाली गर्ने भनेको पैसा नजगाउने। मलाई त पोहोरसम्म त मेरो आमालाई छोराछोरी क्यारे पाल्छ, अब यो चाहिँ यो ले चाहिँ नि गिदायो भन्छ। म कति ठाउँमा त कार्यक्रमको पैसा नलिई पनि हिँड्छु, छैन त्यस्तो पर पनि ठिकै छ नि त हजुर भनेर हिँड्ने मान्छे म। मलाई कति मसँग गिदाउनु बहिनीहरूले टिभीमा त टाढो देखिन्थ्यो, गिदाउँदा मुख उज्यालो हुन्छ, यो दाइ जस्तो लाटो त कोही रहन्छ भन्नुहुन्छ कि आज बोल्दा नि सरल सोझो भन्नु खोजेँ फेरि गाह्रो छ आजभोलि होइन, इमान्दारी कोही रहन्छ भन्नुहुन्छ उहाँले।
इमान्दारी।
अब म चाहिँ नि त्यस्तै छु त नि।
जस्तै त्यो राजासँग सम्बन्धितको टुक्का छ नि गाइदिनुहोस् त।
हे एउटा राजा फालेकै हो सबै कुरा भोगी, महाराजा बन्न खोजे बसिँदैन ढोगी, नदेखाओ आसे पासे मयुम भन्ने पारा, हे अब जनता सोझा छैनन् बुझिसके सारा, बुझिसके सारा।
अहिलेको सरकारलाई भने जस्तो छ नि त्यो
तिमी त खराब खराब कुरा नगर तिमी फेरि। अब जो राजा हटाएपछि जो जो आउँछ त्यहाँ त पर अर्को आएनन्, राजापछि आएका जसले सरकारमा छन् भोलि जो जो हुन्छन् कसैले पनि महाराजाको पार नदेखा भन्नु खोजे अहिले चाहिँ।
भन्न खोजेको। मतलब पहिलाको राजा चाहिँ ठिक अहिले बेठिक भन्नु खोजिन्छ यसमा।
ऊ सबै कुराबाट हटाइसक्यो नि त। तिमीले पहिला टुक्का भन त आफै ल, एकपल्ट भन त सन्तोष ल भने कसरी भन्छौ? एउटा राजा फालेको सबै कुरा भोगी भनेपछि ठिक भने हुन्छ? सबै कुरा भोगेर राम नलाएर फालेको भन्न खोज्छ त्यसले चाहिँ। त गएर शब्द शब्दमा चाहिँ नि एउटा चाहिँ के न के व्यङ्ग्य गरेर शब्द शब्द हामी त के छ मैले तिमीले चाहिँ नि किताब मात्रै हेर्न पर्छ, सबै अध्ययन त शब्द अध्ययन गऱ्यो भने यहाँ चाहिँ लास्ट अब चाहिँ जो जो आउँछन् उहाँले चाहिँ कसैले पनि महाराजा पारा देखाउनु भएन है भन्ने।
शब्द शब्दहरू पनि नम्बर बढी आउँछ इक्जाममा है।
नम्बर पनि आउँछ,
योभन्दा अगाडि पनि समस्या त्यही भएको होला।
नम्बर त आयो नि त, मेरो 100 थियो 102 नम्बर आएको त्यो बेला आयो नि त।
देशमा राजा जस्तो महाराजा जस्तो चाहिँ हुनु हुँदैन भन्ने सन्देश, मतलब
होइन अब परान्त जनताले जनताको लागि गर्ने शासन भन्छ नि हामीले होइन। सबैजना जनतै जस्तो हुनु पऱ्यो, सबैजना सरल हुनु पऱ्यो, सबै सहज हुनु पऱ्यो। के अरे चाहिँ नि घर बेसरी थोत्रो छ होइन, घरमा सबैजना चाहिँ नि बच्चा बच्चीहरू सबैजना गरिब छन्, थोत्रो कपडा लगाइरहेका छन्। मैले मेरो बुवालाई चाहिँ घरको लिडर बनाइदिएँ होइन होइन भनेपछि त घरअनुसार चल्नु पऱ्यो कि। घर थोत्रो छ अनि ट्याक्क पिपी गरेर गाडी ल्याएर लिएर आएर भन, त्यो घरअनुसारको चाहिँ नि व्यवहार देखाउनु पऱ्यो। हाम्रो घर हाम्रो देश चाहिँ के छ, अविकसित छ, हामी गरिब छौँ, धेरै अवसर हुँदा हुँदै पनि हाम्रो देश माथि आउन सकेको छैन होइन। त्यसले देश अनुसार भेष गर्नु पऱ्यो। हामीले चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जस्तो हुनुपर्छ, हाम्रो त यहाँको राष्ट्रपति भन्दिनँ मैले होइन, फलाना अर्को देशको चाहिँ नि प्रधानमन्त्री हुनुपर्छ भन्दिनँ मैले, अर्को देशको विपक्षी नेताको ठुलो नेता जस्तो वरिपरि हिँड्नुपर्छ भन्दिनँ। हाम्रो देश सानो छ भनेको हाम्रो घर गरिब छ। हाम्रो गरिबमा चाहिँ मेरो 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 बुवा ठुलो लिडर हुनुभयो, आमा लिडर हुनुभयो, मेरो ठुलो दाइ लिडर भयो, अरू हामी त्यहाँ छौँ भने अनि बुवा आमा र दाइले चाहिँ मिठो मिठो खाने, है म घर लिडर हो त बोल्छस् ब्याट गर्ने। उतापट्टि चाहिँ बसेको छैन अहिले चाहिँ नि सुक्खा रोटी चाहिँ यसरी कम कम हेर्ने परा बनाऊ भन क्या, त्यो सुक्खा रोटी खाएन ल मै ठुलो भन्यो यति यति चाहिँ नि त्यो सुक्खा रोटी अलिकति घिउ दल्न पाइयो, हजुर मलाई दुध दिँदैन घिउ नबिकन भनेर घिउ दल्न पाइयो होइन। सुक्खा रोटी तोटी खुवाएर हाम्रो चाहिँ मजाले चाहिँ नि खसीको मासु सेकुवा बनाएर चाहिँ त्यही तान्न पाइएन भन्ने हो।
जस्तै सरकारलाई अथवा विभिन्न नेतालाई भनिरहनु भएको छ तपाईँ होइन,
सबैलाई सबैलाई सबै त यहाँ चाहिँ सरकार भन्ने छैन, सबै चाहिँ राजनीतिक दलका साथीहरू कर्मचारीमा चाहिँ जो जसले भ्रष्ट गर्नु त्यसलाई जहाँ जहाँ भ्रष्टाचारको मात्रै कुरो छ, कहाँ त सरकार त कुरै छैन, यहाँ त कलाकारितामा कुरो सबै भ्रष्टाचारको कुरा मात्रै हो यो।
कलाकारितामा यो भन्दै गर्दा नि तपाईँलाई अलिअलि जगजाहेर पनि होला नि, तपाईँ जस्तै चर्चित गायकहरू कोही ऱ्यापर, कोही दुर्गेश थापा, भिटेनहरू होइन, आस्था राउतहरू पक्रिएको घटना पनि याद छ नि तपाईँलाई?
किन नहुनु, यो त हामी सकेसम्म सानो सानो कुरामा चाहिँ हामी नअल्झ्यौँ, कि हामी धेरै माथि पुग्नु छ। म चाहिँ नि सगरमाथाको शिखरमा पुग्नु लाग्यो भने बाटो एउटा सानो बाटो एउटा मुसो दौड्यो भने ए मुसो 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 हेऱ्यो भने तल झऱ्यो भने मजा भएन क्या, ए मुसो गइहाल्छ नि त गइसक्यो नि, हामी जाउँ न हाम्रो लक्ष्य त माथि छैन हिँड्ने हो क्या। त्यो बाटा त अन्य कुरा आउँदैन होइन, हरेक कुराहरू आउँछन्। वास्तवमा चाहिँ असर गर्ने कुराहरू आयो भने ठुलै बाघ हाँ गरौँ त तर्सिनु पऱ्यो। अनि सानो छुचो पनि दौड्यो भनेदेखि त साह्रो त्यो लाउनु हुँदैन कि, किन
भन्नाले कलाकारहरूलाई एट्याक हुने क्रममा पशुपति शर्मा पनि
कसैले भने अनुशासित सबै हुनुपर्छ, कलाकार अनुशासित हुनु पर्दैन, मर्यादित हुनु पर्दैन, जे पनि गर्नुहुन्छ भन्ने सब अनुशासित मर्यादित सबै हुनुपर्छ।
यस्तै यस्तै गीत गाएर प्रहार गर्ने क्रममा पशुपति शर्मा पनि एट्याकमा पर्ने हो कि भन्ने जनतामा चासो।
मैले म होइन मेरो फेरि यस्ता यस्ता गीत भन तपाईँलाई भने यस्ता गीत मेरो होइन फेरि होइन, मेरा गीतहरू विशेष व्यङ्ग्यात्मक गीत हुन् क्या मेरा त हुन्छ नि, व्यङ्ग्य गर्ने गीत हुन् मेरा व्यङ्ग्य गर्छन् र सन्देशमा समाजमा सकारात्मक सन्देश गर्ने गीत मात्रै हुन्। मेरा गीत सुन्दा मनोरञ्जनात्मक हुन सक्छन्, मैले अश्लील शब्द छाडा शब्द मैले प्रयोग गर्दिनँ कहिले पनि।
बिचको एउटा गीत गाइदिनु।
हाम्रो पनि छैन हजुर दुई कौडीको बानी, 25-26 वर्षकाले बाउको कमाइ खानी, दिनैभरि म्यारिज खेल्ने रौसी चुरोट खानी, ए अझै आफै भन्दा यिनी म हुँ स्वाभिमानी, मै पनि उही ए मै पनि उही सन्तोष तै पनि उही। हजुर किन भन्ने भन्नुहुन्छ भने खै गीत त्यो, मै पनि उही सन्तोष तै पनि उही, हे कहाँ गएर लाउने होला बुद्धि पस्ने सुई, सन्तोष बुद्धि पस्ने सुई।
आफूलाई माया गर्ने युवाहरूलाई किन गाली गर्नु?
मलाई गाली गरिरहेको छु। तिमी पनि साह्रै सानो सोचाएको जस्तो लाग्नु लाग्छ आज यार। यिनलाई कता र भ्युर्स बढ्छ, तिमी पनि चोर त चोरै हो यार।
होइन, तपाईँलाई सोधेँ,
कता र भ्युर्स बढ्छ, कता र प्याङ्ग्री सोधे कता र प्याङ्ग्री उत्तर आउँछ। तिम्रा मनाले केही छैन अहिले। यो दाइको इन्टरभ्यू बेला हाल्न पायो भने र चाहिँ एक दिन चाहिँ 6 लाख रुपियाँ पुग्यो भने यति भ्युर्सको यति पैसा आउला भन्ने दिमागमा अरू केही छ भने तिमीलाई।
होइन हजुरलाई सोध्दै पाएको
अहिले तिमीलाई पनि देशको पिर यसले गाएको गीतले भन्न खोज्छ यस्तो हाम्रो देश बिग्रियो भने तिमीलाई पिर छ त नडाडी भन, नाडी भन छैन कि अहिले।
हो, यस्तै बेलामा 10,000 रुपियाँ गर्नुभएको तपाईँले।
यहाँ बसेर कुर्सीमा बसिरहेको छौ, यसको फ्याट्टै युट्युब हालिहाल्नु पाएँ भने यतिवटा आउँथ्यो। अहिले भर्खर अर्को च्यानल छोडेर सुनौलो नेपालमा आएको छु, त्यसलाई पनि देखाउनु पर्ने छ भन्ने बाहेक मना केही छैन। हुन त कलियुग पनि हो, सतयुग भए मान्छे राम्रो सोध्थ्यो होला, तपाईँको कलियुगमा चाहिँ कलियुगमा अलिक नराम्रो मान्छे जन्मे नि झुट छल हुने भन्थे, त्यही भएर मलाई लाग्छ कि अब सबै यस्तै भयो। त्यहाँ मै पनि तै पनि हो, म पनि त्यस्तै त पनि त्यस्तै।
हो,
अब तिमी पनि गएर बुद्धि पनि सुई लाउनु पऱ्यो, मैले पनि लाउनु पऱ्यो। जता पनि चोर छ नि, म पनि चोरै भएँ, म नै बिग्रेँ, हामी सबैजना खराब भयौँ, पहिला हामी सप्राउनु पऱ्यो भन्ने हो।
अब सबै हेर्ने दर्शकले पनि त सुई लाउनु पऱ्यो।
सबैले भएर मै पनि त बिग्रेको सबै लाउनु पऱ्यो, सबैको त सप्रिहालेँ होइन। सबैको राम्रो एकदम सुध्रेको त सुध्रिनु पर्दै परेन। अब मैले यहाँ त बिग्रिएको छु, मेरो गल्ती छ भन्नु भने त सुध्रिनु पऱ्यो, सुई लाउनु जानु पऱ्यो क्या, त्यो कहाँ पाउँछ खोज्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो। अब चाहिँ इन्जेक्सन, अब सुईमा त त्यो सुई सन्तोले सुई लाउनु कसो इन्जेक्सन सुई लाउनु त डक्टरले
इन्जेक्सन त्यो औषधि सहित हुनु पऱ्यो नि। जस्तै यो गीत पनि पछि दाइ तपाईँको योभन्दा अगाडि मान्छेमा तपाईँलाई माया गर्ने धेरै हुनुहुन्छ र पीडामा पनि छ क्या, यो चाहिँ चुनौती पनि भएकोले गर्दा हजुरलाई मैले सजिलो पारिदिन खोजेको खास क्या, भोलिपल्टदेखि बाद समस्या आउने हो कि पहिला जस्तो भन्ने कुरामा।
होइन। मैले लेखेका गीतका टुक्कामा त मलाई सबै सँगै एकदम विचारेर फेरि फेरि पनि गाएको छु, दुईचोटि रेकर्ड पनि गरेको छु, कहीँ असर लाग्यो भनेर अर्काको आत्मसम्मानमा ठेस पुऱ्यायो भने त्यो पुऱ्यायो भने त्यो पनि पाप रहेछ होइन। अनि अब गल्ती गरिन्छ नि, मेरो देशमा चाहिँ नि बस्नुपर्छ भनेको छु। मैले सुरुमा बाबा कल्चन चेन्जको चाहिँ विज्ञापन हालेको छु मैले चाहिँ होइन। यहाँ त मै पनि चोर चोरै भएँ, स्वार्थी स्वार्थी लेख्छु नि त, त्यहाँ कमेन्ट थाहा भयो कि मलाई हो त हो नि, बल्ल सम्झेँ मैले, त्यो बेला त्यति बुद्धि पनि पुगेन अझ होइन। अनि सक्छ देशमा बस्नुपर्छ भनेर
जापान पनि यही भन्ने, अमेरिका पनि यही भन्ने, तपाईँ लुट कान्छे लुट भन्ने होइन?
होइन। आया पोहोर लुट्न लुट एक मान्छे त्यत्रो उहाँले चाहिँ त्यसलाई निर्माण गरिदिनु भएको थियो। त्यो त्यस्तै त्यस्तै गीतहरू बन्द भयो दाइ, दुई पनि गरेको छु क्या, त्यस्तो हो भने म हालिदिउँला दाइ, गरौँला दाइ भनेर भने हो त्यो चाहिँ होइन। खास पोहोरको चाहिँ पोहोरको पनि गुण तिर्नु छ भने गुण तिर्न लागेको थियो। अब गुण यसो बुझ्दाखेरि अहिले भर्खर एउटा कमेन्ट हेरेँ हो कि जस्तो लागेको, त्यो कुरो सही हो नि फेरि। अब म यहीँ देशमा गाउँबाट सुरु गर्छु, म सुरु गर्छु भने अन्त लास्टमा चाहिँ तपाईँ चाहिँ फलाना देश जानुहोस् भनेर गयो भने त्यहाँ चाहिँ मै पनि चोर, मै पनि चोर, यही त्यही त नि, मै पनि चोर भन्ने यहाँ आयो कि त्यो बुद्धि पनि सुई नै लाउनु पाइहाल्छ, लाएपछि बिग्रन्छ नि त।
हो, यति बुद्धिमान गायकले किन बुझ्नु भएन तपाईँ? आदेशमा
सुई लाउनु पाएन सप्रदो रहेछ होइन।
सबभन्दा पहिला सुई तपाईँलाई लाउनु पर्ने
सुई त पहिला सन्तोलाई अनि मलाई सुई लाउने हो। अनि त्यो गर्दा गर्दै केही कुराहरू सानो सानो कमजोरीहरू हुन सक्छन्। मैले पनि कलियुग होइन, अरू केही पनि छैन, कलियुग हो कि यो कलियुगमा के हामी म 100मा 100% ठिक हुनुपर्छ त भन्दै भन्दिनँ मैले, म 90सम्म हुन सक्यो भने पनि त राम्रो।
अझै पनि के लाउनु सम्झिनुहोस् त, अरू केही छन्? दर्शकले भन्नुभन्दा अगाडि भनिहाल्नुहोस् है।
यो गीतमा चाहिँ 90सम्म म छु क्या, त्यही दुई अहिले भने जस्तै होइन, त्यो गीतले भन्ने भाव त्यो हालेर भन्ने कुरो यहाँ कमेन्ट दिएर हो कि बकेको हो, साँच्चै हो फेरि, त्यो रियल हो फेरि त्यो होइन। त्यहाँ त हो भनेर नेपालमा बस्नुपर्छ भन्ने, विदेशमा जे नि गर्छस् भन्ने, सकेसम्म मेरो छोराछोरी नेपालमै राख्छु भन्ने, राख्छु भने।
पटक पटक राख्नु भएको छ फेरि अगाडि पनि पछाडि।
तर मैले मेरो छोराछोरी त मैले अहिले भन्छु, मेरो भगवान् कसम चाहिँ मैले विदेशमा पठाउँदिनँ फेरि। अब मान्ने त बारी यस्तो भन्छ भनेर चाहिँ गयो भने त मलाई केही लागेन होइन। म यहाँ गाउँमा किन सर लाग्छु भनेदेखि म स्याङ्जा किन तिनलाई चाहिँ नि खेतीपाती गर्न सिकाउँछु मैले, हामी यसरी बस्थ्यौँ, हाम्रो संस्कार सिकाउँछु मैले।
जस्तै आधुनिकता बढ्ने क्रममा तपाईँका छोराछोरीको पछि चाहिँ नि विदेशी जानुपर्ने अवस्था, पढाइ राम्रो हुँदै गयो भने तपाईँले त कि नेता हुनु पर्यो दाइ अब तपाईँ?
होइन यहाँ गर्छ नि त, यहाँ नेपालमा केही छैन भने क्या, छ त सबै कुरो छ क्या, हामी डराएर सिस्टम नभएछ हो, सिस्टम चाहिँ नभएको होइन। अब चाहिँ नि ल कुखुरा पाल्न लाग्यो नि, मेरो एकजना अङ्कल हुनुहुन्छ, बाबु कुखुरा पाल्न लाएँ, चल्ला चाहिँ अवैध रूपमा इन्डियाबाट आउँछन्, त्यसलाई कसरी रोक्ने ल त अमेरिकै भाग्दै पनि बनाइदिएन बाबु, काम गर्ने मान्छे त आए, तर बजारको चाहिँ नि तरकारी गर्ने चाहिँ नि तरकारीको बजार व्यवस्था राम्रो भएन होइन, दुध पालेको चाहिँ राम्रोसँग दुध बिकेनन्, अब चल्ला छ कुखुरा पाल्न यसो यसो भयो होइन। अब 220 रुपियाँ किलो जिउँदो कुखुरा पऱ्यो भने त्यो कसैले लाँदै लाँदो रहेछ, एकछिन त्यो उठाउने मान्छेले भने क्या जब झरेर 170 आउँछ ट्याप ट्याप लिएर जाँदो रहेछ क्या, बरु 10-5 दिन एक्स्ट्रा खुवाउनु पऱ्यो, उता मूल्य घट्यो हजुर, यहाँ त सबै उस्तै भएर म सकेँ हजुर भन्थ्यो क्या अङ्कलले। यसो सोचेँ हुन नि हो फेरि होइन। त्यसले गर्दा पनि के छ भने हाम्रो चाहिँ नि सकेसम्म हाम्रो गाउँमा चाहिँ भएका चाहिँ बाँझा खेतबारीलाई केही न रोपौँ, ठुलो कुरो खुसी हो नि त भने कि कति मैले सोचेँ भने म आज गीत यस्तो किन गाउँछु भने मलाई खास अब त मलाई मेरो जिन्दगीलाई त मलाई त मेरो जिन्दगी सकिए पनि मलाई पिर छैन कि म किन बाँच्नुपर्छ भने मेरो छोराछोरीलाई बाँच्नुपर्छ कि मैले छोरीलाई चाहिँ एउटा ज्वाइँको जिम्मा नलाएसम्म, मेरो छोरोको चाहिँ बुवा नल्याइदिएसम्म होइन, अब मेरो श्रीमतीलाई चाहिँ अब छिट्टै विधवा नहोस् भनेर 15-20 वर्ष बाँच्दिन बाँधेर जिन्दगी सुख काट्थ्यो भनेर, मेरो आमा 65 वर्ष हुनुहुन्छ चाहिँ बुवा आमालाई चाहिँ 10-15 5 दिन मेरो छोरो मभन्दा पहिला गए भन्ने चिन्ता मेरो लागि त मलाई चिन्ता छैन, मलाई त छोराछोरीको श्रीमतीको बुवाको आमाको चिन्ताले बाँच्छ भनेर चाहिँ अहिले मलाई तपाईँलाई म यति खोटो केही बिरामी म केही कहिले म मरिहालेँ भने सम्झेँ भने पहिला मलाई छोराछोरीको श्रीमतीको बुवाको पिर लाग्छ क्या मलाई मेरो पिर लाग्दैन कि होइन। त्यसले गर्दा पनि के छ भने यो यति बाँचिन्छ जसमा बाँचिन्छ, सुखले बाँचौँ राम्ररीले बाँचौँ भन्ने हो।
तपाईँलाई परिवारदेखि देशको अत्यन्तै माया लाग्छ है,
म त अचम्मै छु। म विदेश गएँ भने मलाई धेरै दाइले भन्नुहुन्छ, म एक महिना बस्छु भने आएँ भनेदेखि म लगभग चाहिँ नि 20 दिनमा चाहिँ म घरमा पिर लाग्छ, मैले टिकट क्यान्सल गरेर आउँछु। मैले एकदम अरूलाई पनि सोधिरहेको छु, सबैलाई सोधिनुहुन्छ।
वास्तविकता हो नि यो भित्री, उसमा त गफ मात्रै आउँछ।
यो चाहिँ त मलाई श्रीमतीले पनि गाली गरेको थियो नि, युके कारण म गएको थिएँ, अब 35 दिनको टिकट थियो क्यारे, अनि म चाहिँ आत्तिएँ, दुई तिनवटा कारण थपिनेवाला पनि थिएँ। मलाई लाने दिदी मुना सापकोटा दिजु पनि हुनुहुन्छ होइन, अस्ति नेपाल आउनु भएको छ, गुल्मी दिजु हुन्छ, दिजु म त नेपाल जान्छु आत्तिएँ भनेर 20-25 हजार खर्च गरेर टिकट चेन्ज गरेर अनि म चाहिँ नेपाल फर्केर आएको थिएँ। अरू कलाकार आयो भने त एक दुईवटा कारण थप्नु पाउनु त भन्नुहुन्छ, यो त के हो के हो भन्नुहुन्थ्यो कि दिजूले। अब म आइहाल्छु। अमेरिका जाँदाखेरि यस्तो आत्तिएर रुँदै रुँदै बसेको थिएँ, त्यो बेला त्यस्तै नराम्रो घटना घट्यो नेपालमा, भूकम्प गयो, हामी झन् तर्सित भयौँ। त्यसपछि मैले सुरुमा चाहिँ नि हाम्रो धुर्मु सुन्तली, प्रमोद खरेल दाई, हाम्रो सङ्गीत थापा मगर बहिनी हुनुहुन्थ्यो। मैले सुरुमा चाहिँ नि हामी यस्तो बेला नेपाल जानुपर्छ है भनेर उच्चारण गरेको मैले हो। म त्यति आत्तिएँ कि म कहिले उडेर जानु नेपाल भने जस्तो भयो होइन। अन्त पनि म कक्षामा त 2-3 महिना बस्नुपर्छ भनेर बोलाएको ठाउँमा त म सक्दिनँ, म जान्नै भन्छु।
जस्तै यस्तो पीडा हुँदा हुँदैन नि,
अहिले पनि मलाई के छ भने अब यो छोराछोरी पाल्नु पऱ्यो नि त भोलि म चाहिँ अहिले भन्ने घरबाट चाहिँ बिग्रेको छोरो, यसलाई छोराछोरी कसरी पाल्ला, श्रीमती के पाल्ला, यसले आफ्नो गरेर खान सक्दैन कि क्या हो, यसको बिचली होला कि क्या भन्ने घरबाट पीडा भइरहँदा मैले सानो स्कुलमा पढाएर सानो घरमा राख्न सक्यो भने त मलाई केही छोराछोरीले मलाई भोलि गाली नगर्ला नि। मेरो दाइ डक्टर हुनुहुन्छ, ठुलो बाबु डक्टर हुनुहुन्छ, दाईहरू कति मैले पढ्नु भएको छ, मेरो त बाबाले गीत पेसामा लाएर हामी भोके भोके मऱ्यौँ हौ भनी नहोस् भनेर चाहिँ म विदेशमा कार्यक्रममा जाने अलिअलि पैसा होला कि भनेर होइन। तर म चाहिँ जहिले पनि एयरपोर्ट पुगेपछि मलाई पिरै चाहिँ नि म यहाँबाट चाहिँ नि कोठाबाटै काठमाडौँ एयरपोर्ट त मैले बुढीलाई 10 चोटि फोन गर्छु होला है, अब म त सक्दिनँ क्या बुढी, पिर लगाइसक्यो भन्छु, प्लेन चढे त्यति पिर हुन्छ मलाई।
त्यस्ता पिर हुँदा हुँदैन नि तपाईँको छोराछोरी अब आफ्नो इन्कम सँगसँगै खर्चको कुरा यो 1-2 वर्षको बिचमा लुटकान्छादेखि यो बिचका यो पिरियडमा पनि तपाईँले त बिचमा प्याजका दानाको पनि फोटो हाल्नुभएको छ, त्यो डाइलग कसरी फुर्यो?
मलाई हो त्यो होइन। मैले प्याज बढो भने अब प्याज इन्डियाबाट किन ल्याउनु पर्यो भने क्या, फेरि घरमा लगायो हुँदैन, ठक्क आफ्नो बाँझो खेतलाई चाहिँ बाँझो राख्ने, टुटुक्क चाहिँ त्यो के जाति गन्ने झार भन्छ हाम्रोतिर, त्यो हुर्किरहेको हुन्छ होइन। अनि प्याज नखाने नलाउनु सकेपछि किन त आफ्नो ठाउँ नभएर म न त मैले लाएर खान्थेँ हजुर, मेरो जग्गा जमिन भएन, प्याज कति खानु मन थियो, किनभने महँगो भयो भने पिर छैन हामीलाई त होइन।
तर हाहाकारै भयो नि त यहाँ त, अझै पनि भइरहेको छ इफेक्ट।
म त्यसो त प्याजै किन खानु प्याज कि लाउने कि नखाने भन्ने हो कि मेरो चाहिँ। हल्ला नगरी पहिला आफू काम गर्ने अनि बल्ल पछि हल्ला गरौँ न। हामी पनि हाम्रो पनि कमजोरी छन्। हाम्रो चाहिँ मेरो पहिला एउटा गीतै थियो चाहिँ हामी नेपालका मेड इन नेपालको मन नपर्ने सामानहरू होइन, हामी चाहिँ आफ्नो गाउँको खेतीबारी चाहिँ बन्द गर्ने, गाउँको चाहिँ ठुलो पाखा पोखरा बेचेर चाहिँ ल्याएर चाहिँ 2-3 आना जग्गा किनेर मैले हो पोखरा घर किनेको छु, गडेर किनेको छु, काठमाडौँ घडेर किनेको छु भन्ने अनि भन्ने बानी हाम्रा के के नराम्रा छन्। मैले गाउँमा जान्छु कोही पनि काम गर्दैन, त्यहाँ 10,000को जाहेर खाए पाए खान्न भन्छ हिँड्छ, 1-1 लाखको जाहेर तँलाई झ्याप्प कसले दिन्छ नि भनेको छु मैले। हाम्रो 10,000 कसले खान्छ, दिनभरि म्यारेज खेल्ने, 10,000 चालमा जानु, त्यहाँ गएर सिक्नु, 2 महिना 20,000 खाने हुनु पऱ्यो होइन। त्यसपछि त्यो सिक्दै सिक्दै गर्दा भोलि चाहिँ आफूले चाहिँ लगानी गर्नु, भोलि करोड खाने हुनु छ नि त बाटो, झ्याप्पै चाहियो लाखको मुठो चाहिँ हेर्नुहोस्।
तास खेल्ने
म चाहिँ दुई सालमा चाहिँ 2500बाट छिरेको मान्छे हो, त्यो बेला मलाई 2500 कहाँबाट दिने, मेरो बाबाले पढ्न पठाएको पढ्छु भनेर हुन्थ्यो नि त। सिकेँ नि त्यहाँ गएर दोहोरी सिकेँ, सुर भनेको के रहेछ त्यो सिकेँ, ताल भनेको के रहेछ सिकेँ। त्यो सुरुमा त मलाई त कहाँ गएर खान्छ भनेर त मलाई कसैले भन्नुभएको थिएन, सुर राम्रो छैन यसको, शब्द ठिक ठिक आउँछ, यस्तोले हुन्न भन्थ्यो। सिक्दा सिक्दै मर्दा मर्दै त्यो भएको क्या। कुनै व्यापार व्यवसाय कुनै रेस्टुरेन्टमा गएर काम गर्नु सुरु गरेर त 5,000 तलब भने भोलि त्यहाँ सिक्ने, किचनमा कसरी सेफ बन्ने भन्ने सिक्ने, म्यानेजर कसरी बन्ने सिक्ने, भोलि यस्तो म आफै खोल्छु भनेर सिक्ने गरे हुँदैन।
म्यारेज नखेल्ने, बियर चाहिँ नखाने यसमा।
त्यो नखाने।
ठिक छ, त्यो खेतीपाती सम्बन्धीको एउटा भाका छ नि एकदम नेपाल लागु हुने आजको।
खेतीपाती गर्नै छोडे फोर्नै छोडे डल्ला, पियाजको भाउ बढ्यो भने फेसबुकभरि हल्ला, सानो कुरा हुनै हुन्न गर्छन् ठुलो हल्ला, ए हल्ला मात्रै गरेर देश कसरी चल्ला, मै पनि उही, ए मै पनि उही, म पनि फेसबुकमा प्याज हाल्ने त पर्छु भने फेरि अब सपना भएर कि मै पनि उही कान्छा तै पनि उही, हे कहाँ गएर लाउने होला बुद्धि पस्ने सुई, कान्छा बुद्धि पस्ने सुई। यहाँ चाहिँ हामी सबैजना बिग्रियो, अब चाहिँ सपिनु सुरु गरौँ है भने जस्तै गीतको त्यही हो।
जस्तै योभन्दा अगाडि अब त्यो एकदम चर्चा भइरहेको छ, भिआइपी अथवा पोलिटिकली हिसाबमा एकदम माथि लेभलबाट पनि पहिला फोन आएका कुरा थियो नि तपाईँलाई याद छ? त्यो एकदम माथि लेभल गीतको
हो। पहिला कलाकार भएपछि धेरै कार्यक्रम स्टेजसँगै परिन्छ, कति ठुल्ठुलो नेताहरूसँग कुराकानी भइहाल्छन्।
एक गीतसँग लुटका लुटको भाग 2 हो यो एकमा चाहिँ माथि लेभलको व्यक्ति कसबाट चाहिँ सरसल्लाह अथवा सुझाव त्यस्तो केही जस्तै
धेरैले गर्नुभएको थियो, सबै भन्दैन नाम धेरै हुनुहुन्छ, एउटा भने अर्को बिर्सन्छु, मैले गरेको थिएँ भन्ने भन्नुहुन्छ। सबै पार्टीका नेताले सबैले सकारात्मक भन्नुभएको थियो मलाई, कसैले उहाँले चाहिँ फोनरी मान्छेले कसैले नराम्रो भन्नुभयो।
अहिले तपाईँले सरसल्लाह लिनुभयो कि भएन त यस्ता व्यक्तिहरूसँग? अहिले त के पाठ सिक्नु पनि पहिला भन्दा एक्सपिरियन्स नहोस् है।
पनि लिएँ, अहिले लिएँ, तर अधिकांश म पहिला आफै आत्मसमीक्षा गर्छु मैले होइन, उहाँ गएर सोधे पनि यो चाहिँ हुन्न कि भन्नुहुन्छ होला भनेर कति शब्द हटाएँ पनि मैले पहिला भोकल बोलेर दुईचोटि हालेको होइन, यो चाहिँ भन्दिनँ अब यसलाई भन्ने भयो होइन। अनि कति साथीहरूलाई सोधेँ, मेरो अग्रज कलाकारलाई पनि यस्तो गीत गरिरहेको छु क्या त के होला र भनेर सोधेँ मलाई एउटा ठाउँमा होइन। उहाँले सम्झ म अलिकति छुच्चो छुच्चो मुख हो मान्छे होइन, कसले फ्याट्ट उछिटिन सक्छ भनेर, तर जे जे गरेको थिएँ मैले आफूले गरेको निर्णयलाई चाहिँ यो एकदम ठिक। अहिले त मेरो धेरै एकदम विशुद्ध व्यङ्ग्य मात्रै छ यो गीतमा। देश बन्नुपर्छ, देशलाई बनाउनुपर्छ। हिजोको अस्ति म यो गीत सुटिङमा पोखरा गएँ, मेरी आमैनी कति राम्रो त पोखरा, हामी स्विजरल्यान्ड घुम्न जाने भन्छौँ हेर्नुहोस्। त्यो फेवाताल किनारमा बसेँ, कसम 2 घन्टा सुत्नु जस्तो लागेर थियो, टेक गर्नुपर्ने भएर थियो। ए गुन्दी ल्याए त म त 1 घन्टा सुत्छु अरे, यस्तो मजा आनन्द उता सर हावा चलिआएको छ, माथि जाने डाँडातिर गएँ, त्यस्तै राम्रो भ्यू देखाएको छ हेर्नुहोस्, हिमाल टिलिक कटल खिस्सा हाँसिरहेको छ हेर्नुहोस्, कति राम्रो छ क्या देश कसम चाहिँ। तेरो मैले के भने चाहिँ पहिला चाहिँ नि परिवारको माया गर्नु पऱ्यो, परिवारको माया गर्नेले चाहिँ नि समाजको माया गर्छ, आफ्नो जन्मको माटो होइन, आफ्नो समाजको परिवारको माया गरेपछि अनि बल्ल देशको माया हुन्छ क्या। मैले बाबालाई माया नगर्ने बुढाबुढी भन्ने समाज, हाम्रो समाज कामै छैन, कुरा गर्छन् ल म त्यहाँ बस्दिनँ, हाम्रो त्यो हुन्छ नि त्यहाँ गएर बस्नुहुन्थ्यो छिमेकी गति छैन भन्छौँ कि आफू जन्मको माटोमा गएको छिमेकीलाई आफू गएर यसो गरौँ भने आफू मिल्दै हुँदैन होइन, आफू सबै राम्रो भएर हजुर हजुर गाली गरेर चुप लाएर भएन कि बरु म सही छु त किन गाली गर्नु। अस्ति भने मलाई कसै त कुकुर भन्यो भने मैले तँ नि कुकुर भन्दिनँ क्या आजभोलि, म कुकुरै होइन, मलाई के बिर भयो त,
त्यो लुटकान्छा भागमा कुकुरको शब्द पनि आएको थियो नि।
पहिला त आएको थियो कुकुर त वफादार जनावर हो नि
हो, यसमा पनि समस्या छ है।
होइन, कम राम्रो कुकुर भने म त अहिले चाहिँ कसम मलाई हेऱ्यो भने मारीलाई कति सेवा गर्छ होइन, घरको सुरक्षा गर्छ, हामीलाई बरु गोरुभन्दा राम्रो मान्छौँ, राँगो भने राम्रो मान्छौँ, कुकुरभन्दा नराम्रो किन माने होला, म त अनुसन्धान लाउँदैछु क्या मैले होइन।
नेताहरूले मन पराउनु भएन त्यति बेला होइन,
म त कुकुर भन्ने उपन्यास ल्याउनु पर्ला त मानिरहेको छु, यो कुकुर कति राम्रो जनावर छ, त्यसको नाम नराम्रो भएर डगभन्दा राम्रो हुने हो कि, खासै कुकुर नराम्रो होइन नि त, किन नराम्रो भने हाल्थ्यो तिमीलाई थाहा छ कि?
नेताहरूले नबुझ्नु भएको,
अब बिरालो भने राम्रो हुने रे होइन, बरु तँलाई गोरु भने मान्छे पचाउँछ कि बरु, तँलाई कुकुर भन्यो भने
नपत्याएको बुझ्नुभयो योभन्दा अगाडि।
त्यो कुकुरलाई पुरा किन तँ पनि पीडितै छ भएर त पनि
ल अब अन्तिम छौँ, अब अन्तिम कुरा भाका सुनौँ त।
अब बिर्सिसकेको छु म त्यहाँ कति के गाएँ मैले, बेसना नेपाल भ्रमण वर्षको नि जोडिएको छु मैले, त्यो गाउँछु।
हो,
कलाकारले गीत गाउने हो जे आँखाले देखे, नेपाल भ्रमण वर्षको तयारी छ के के, सबै जनता यसमा लाउन् धेरै टुरिस्ट आउन्, ए आहा कस्तो राम्रो देश नेपाल भन्दै जाउन्, सबको मनमा खुसी, सबको मनमा खुसी साओ, सबको मनमा हर्ष, ए सबै मिली सफल पारौँ नेपाल भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष।
अहिले त यो सरकारले सपोर्ट गरे जस्तो भयो
म त सरकार विरोधी होइन क्या, त्यो मेरो कुरो कुरो ल्याउनु मैले मेरो बुवा त नेकपाको एकदम ठुलो कार्यकर्ता हो मेरो श्रीमतीले यहाँ बोलिरहेको छ नि, मेरो श्रीमती नेकपाको ठुलो कार्यकर्ता हुन्।
होइन? हो,
मेरो श्रीमती सुरुमा बिहान बित्तिकै नै मलाई चाहिँ बाबु म बुढो म त मैले जहाँ मलाई त्यही भोट हाल्छु है भन्ने मेरो श्रीमती हुन् होइन। मैले के छ भने राम्रो नेता छान्नुपर्छ, देशको विकास गर्ने नेता। मैले अहिलेसम्म पनि म चाहिँ नि यो अब बाहिर बाहिर म एउटा सिद्धान्तमा म अडिङ होला होइन, तर म चाहिँ नि सकेसम्म भोट हाल्दाखेरि पनि मेरो मैले एउटैमा पुरै हाल्दिनँ के, यो चाहिँ अलिक खराब हुनसक्छ, यसले देशलाई केही गर्दैन, यसलाई हटाइदियो अर्को ठोक होइन। म त चुनावमा त जहिले पनि भोट हाल्न जान्छु मैले होइन। अनि मलाई त्यही भन्दा हाम्रो घरमा त अचम्म छ नि त, मेरो मम्मी काङ्ग्रेस हो फेरि होइन, मेरो बुवा नेकपा भए पुरा बुवा त चाहिँ चुनाव बेला त पुरा जिप चढेर जानुहुन्थ्यो। मेरो माइलो बुवा चाहिँ राप्रपाबाट चाहिँ वडा अध्यक्ष उठ्नु भएको थियो, हार्नु भएको होइन।
मान्छे पछि पार्टी छ त्यहाँ त।
मेरो चाहिँ नि साइलो अङ्कल पनि काङ्ग्रेस हुनुहुन्छ, मेरो कान्छो अङ्कल बुद्ध नेकपा जस्तो मान्छु मैले। हेर्नु हाम्रा चारजना छौँ त्यहाँ। अब मेरो घरमा कति भइसक्यो, मेरो अब मेरी ठुल्दिदी र माइली दिदी चाहिँ काङ्ग्रेस हुन्, अब मेरी कान्छी दिदी भिना चाहिँ बडो नेकपा हो कडै होइन।
अब बाँकी रहेको पार्टी पशुपति शर्मा।
अब भनेपछि हाम्रो घरमा हामी कति मिलाएको छौँ, पार्टी यसरी मिल्नु पऱ्यो कि, हामी कहिले झगडा गर्दैनौँ होइन। बुवाले आमालाई तपाईँ पार्टीको भन्नु न कहिले पनि
संयुक्त पारिवारिक पार्टीको परिवार हो।
होइन। हाम्रो बुवाले तँ वडा किन उठेकोस्, म फलाना पार्टी लाएको भन्नु भएन। आमाले म फलाना काङ्ग्रेस हुँ होइन, मेरो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो, मेरो हजुरबा त गाविस अध्यक्ष पनि हुनुहुन्थ्यो काङ्ग्रेसबाट, म फलाना छोरी मेरो हजुर पनि यो पार्टी छोड्नु भनेन होइन। मैले मेरो श्रीमतीलाई कहिले पनि भनेको छैन, म के भए पनि मैले कतै बोलेको छैन।
ठिक छ, यसै क्रममा तपाईँलाई यति धेरै सहयोग गर्ने
हामी यस्तै मिल्नु पऱ्यो सबै पार्टी। हाम्रो घरमा अङ्कलको, अब राप्रपाको अङ्कलको, काङ्ग्रेस अङ्कलको, माओवादी अङ्कलको होइन, त्यो राप्रपा उठ्ने अङ्कलको छोरा फेरि एकदम कडा काङ्ग्रेस हो फेरि, मेरो दाइ हुनुहुन्छ होइन। हाम्रो कहिले पनि राजनीतिक कुरामा झगडा परेको छैन, हामी त मिल्छौँ कि होइन त, देश बनाउनुपर्छ, सब हामी मिल्नुपर्छ भनेर चाहिँ नि साइलो अङ्कललाई म सल्लाह गरेर स्याङ्जा घर बनाएको। अब हामी चाहिँ जहाँ जन्म्यौँ यहीँ बस्नुपर्छ है बाबु भनेर होइन। माइलो अङ्कलले पनि म त्यहीँ गएर बनाउनु भएको छ।
त्यसो भए तपाईँ जनतालाई भन्नु न, तपाईँलाई चाहिँ कस्ता कस्ता पार्टीले अफर गर्छन् त अहिले गरिरहेछन्?
पार्टी त मलाई चुनावको बेला त कति धेरै पार्टीले गीत गाइदियो भन्नुभएको थियो, ए धेरैले एउटा गीत चुनाव गीत राम्रो आएको छ, यसले गराउने, यसलाई भेटाउला क्या भनेर होला। तर म चाहिँ चुनाव बेला चाहिँ घर आनन्द सुतेँ, टिभी हेरेँ, बुढाबुढी घुम्न गयौँ होइन। म कहीँ कुनै पार्टी गीत पनि गाइनँ, कहीँ चुनाव पचा पछाउनु पनि गइनँ। अनि त्यसपछि चाहिँ ठ्याक्क भोट हाल्ने वाला दिन ठ्याक्क स्याङ्जा गएँ, घुदुर्क सुतेँ। मेरो गाउँको अन्टी र चाहिँ मेरो लगभग मामै पर्ने मेरो दुइटा उठ्नु भएको थियो मेयरमा होइन। म कसैको सपोर्टमा बोलिनँ, म ठ्याप्प गएँ, म भोट हालेँ, ठ्याक्क आएर घर सुतेँ
एउटा कुरा जोड्न मन लाग्यो, त्यो नेतामा हुनुपर्ने गुण, नेतामा हुनुपर्ने गुण भएको व्यक्ति आशावादी कोही देख्नु भएको छ नेपालमा? भन्न मिल्छ?
होइन। अब सबै त्यस्तो सँगै सँगै मेरो बाबा म संसार छोडेर चाहिँ मलाई यति मात्रै
अब यस्तै फोटामा बिपी र मदन भण्डारीको राख्न सक्नुभयो नि तपाईँले।
उहाँहरूले त राम्रो गर्नुभएको थियो नि त। हामीले अहिले पनि जति पार्टी भए पनि मेन आदर्श पात्र भनेको बीपी कोइराला र मदन भण्डारी हुनुहुन्छ कि धेरैका आदर्श पात्रहरू। उहाँले सुख पनि धेरै काट्नु भएन होला, धेरै दुःख पनि गर्नुभयो। उहाँले चाहिँ नि आफ्ना सन्ततिभन्दा पनि देशको लागि के गर्नुपर्छ भनेर मर्नुभयो होइन। हामी पनि निस्वार्थ रूपमा चाहिँ नि जुन पार्टीमा लाए पनि देशको माया गरौँ नि त भन्ने हो कि। मलाई आजभोलि के भयो भने सबै सन्तोषले तिमीले के काम राम्रो गर्नु लाग्यो भने मलाई तनाव भएन कि, यसलाई कहाँ लडाउनु होला, यसले राम्रो गर्यो, यसले युट्युब च्यानल राम्रो चलाउनु होला हो, यसका सब्सक्राइब पनि बढे भन्नेतिर लाग्यो कि हामी।
समस्या भएको उग्र गरेर यसले।
उसले गराउने जे पनि एउटा सबैजना आर्थिक रूपमा माथि हुँदैन गयो भने त सबैजना भन्ने हो नि त, सबै सबै बन्दै बन्दै जाउँ नि त, सबै बनेपछि यसरी सबै राम्रो गर्दै गयो भने कि कहाँ लडामतिर मात्रै जान्छ कि तिमी, कलियुग रहेछ कि
जस्तै तपाईँ नि कलाकार क्षेत्रबाट यसरी राम्रो नेता, राम्रो भ्रष्टाचारमुक्त होस् भन्ने हिसाबमा लाग्ने र मैले सम्झेँ ठ्याक्कै उस्तै उस्तै किसिमको पत्रकार रवि लामिछाने, अहिले उहाँले नेता जन्माउनु खोज्दै हुनुहुन्छ नि, थाहा छ नि तपाईँलाई?
होइन सर। त्यो चाहिँ नि राम्रो नेता त सबैले जान्नु पाए, म सबैको बारेमा जानकारी पनि नहुन सक्छु, सबै देशको प्रति होइन, सबै उहाँहरूप्रति म त एकदम सम्मान छु।
रियालिटी सो गरेर रवि
म त्यसरी डुल्न सक्दिनँ नि म चाहिँ नि। सबैजना अरे देशको लागि भन्नुभएको छ, लड्नु भएको छ, चिच्याउनु भएको छ, कति गाली सहनु भएको छ। म त्यति यति एकजना दुईजना साथीहरूले फोन आउनु भएको थियो, त्यही गाली सहनु यति शब्द बोल्न सकेर यो त ठिक हुन्न क्या बुढी भन्ने गीतलाई चाहिँ नि मैले चाहिँ नि प्राइभेट बनाएर राख्ने मान्छे म, हाइड गरेर राख्ने मान्छे म। त जसले चाहिँ नि आजभोलि युट्युबहरू चाहिँ नि कति साथीहरू चाहिँ सामाजिक कार्य गर्नुभएको छ, लड्नु भएको छ, ल मलाई मरो मार्दै म गर्छु भनेर हिँड्नु भएको छ, त्यो पनि ठुलो कुरो हो नि गाँठे होइन। भन्नलाई सहिलो हो, फलाना चिच्या छ के गर्यो यसले भन्नुहुन्छ होइन, तर चाहिँ गाह्रो लाग्छ कि त। घरमा परिवार हुन्छ, श्रीमान श्रीमती हुन्छ, बुवा हुन्छ, कति आफ्नो व्यक्तिगत कामहरू छोडेर चाहिँ नि कसरी दुःख गरिरहनु भएको छ होइन। त्यसलाई चाहिँ मैले आज मान्न लागिसकेँ कि मैले मैले अस्ति धुर्मु सुन्तलीले गरेको कार्यक्रम पनि गएको थिएँ म, उनीहरूका नि लागेका छन् दुःख गरेर, म त्यहाँ 2 दिन बसेर आत्तिन्छु क्या म। बिहान उठेका छन्, खटेका छन्, दुःख गरेका छन्, यो मेरो बाबा हो, भोलि चाहिँ खुत्रुकै रोग लाग्यो भने सक्यो जिन्दगी, कति गर्न सक्या होला, त्यति गर्न सकिँदो रहेछ सक्दैनन्। अनि म त सम्मान गर्छु, सबैलाई सम्मान गर्छु, जो जो एक्टिभ हुनुहुन्छ, जो चाहिँ नि होइन देशलाई भने चाहिँ विशेष दुःख गर्नुभएको छ, रात दिन सुत्नु भएको छैन, उहाँहरू सबैप्रति कि मेरो सबैप्रति त मेरो यति सम्मान छ, यति सम्मान छ। मलाई बरु त्यो पछुतो छ कि म बरु त्यति एक्टिभ हुन सकिनँ कि भन्ने मलाई पर्छ। मलाई बढी परिवारको माया छ त म नेता हुन्न नि त्यस भएर।
ठिक छ, अन्तिममा अब बाँकी रहेको टुक्का गाएर बिदा हुँ।
टुक्का भ्याइ अहिले लास्टको टोकाइसकेँ मैले अन्त तिन अब सबै गाह्रो हुन्छ नि त, सबै युट्युबमा हेर्नु होला। अब हाली
पहिला पोहोर त तपाईँले डाउनलोड गरेर मान्छेलाई फाइदा हुने काम पनि गराउनु भएको थियो नि, अहिले के छ भनिदिनुहोस्।
त्यो नि धर्म हो नि। मैले खाएँ, मेरो अर्को भाइ त सबै यहाँ टाढाको छ नि, मैले खाएँ, सन्चुले खाएँ, अर्को खाएँ, मानौ न।
मैले त खाइनँ।
अब त्यो गुगलले पठाउने पैसा हो, हाम्रो खल्तीले दिनुपर्ने पैसा होइन। मलाई धेरै साथी भाइले फोन गर्नुभएको थियो, दाइ कसैले चाहिँ यसलाई चाहिँ त्यो के भन्छ त्यो कन्टेन्ट हान्ने के अरे, म त जान्दैन नि त्यो हान्ने दाइ भनेर त पुरा त्यो हान्दै रहेछ युट्युब च्यानल डुब्यो भने न मेरो गोजा पैसा न उसको गोजा पैसा गयो पर होइन, त्यो त पाप भयो नि त नि। मन नखानु उहाँले खाइसक्यो त ठिक छ, आउने कुरो त्यो चाहिँ लुट्ने होइन, तान्ने होइन त, निस्वार्थ भएर आउने पैसालाई चाहिँ के गर्नु भने मलाई दुई तिनजना भाइले फोन गर्नु भयो, दाइ के गरौँ पैसा यति आएको दिउँ भन्नुभएको थियो, पर्दैन कति हुन्छ र होइन, पैसा ठुलो कुरो पनि होइन, सन्तुष्टि ठुलो कुरा हो। म चाहिँ नि काठमाडौँमा चाहिँ नि हरेक धेरै रात चाहिँ म ल भोको भोकै सुतेको छु कि म घर पनि पैसा माग्न नसक्ने, दिन त दिनुहुन्थ्यो होला होइन, म पढाउँछु भन्नुहुन्थ्यो, छैन है घर भने जस्तो लाग्ने। ल हामी त्यो हाम्रो मेरो रेशम राजा मरासिनी भन्ने साथी हुनुहुन्छ, अहिले कोरिया जानुभएको छ। हामी त सानो साना चाहिँ त्यो ओढ्ने भुल्ला अहिले त हुन्छ नि, भुल्लो जस्तो हुन्छ नि सानो, त्यो ओढेर 3 वर्ष चाहिँ हामीले जाडो कटाउँला कि। अनि हामी हाँस्दो पिर मान्थ्यौँ, जिन्दगीमा सुख सुख दुःख र सुखको सङ्गम भन्छ नि, यसै सुतेपछि दुःख यस्तो हुन्छ बुझ्यो नि त, भोलि सुख भए झन् मजा भयो, सुख मात्रै पाउने दुःख के बुझ्छ, जिन्दगी के बुझ्छ नि, सुख पाउने मान्छे सुख चाहिँ भोग्छ, ऊ बेसी मात्छ, जिन्दगी भोग्दै भन्दा हामी त गाममा गऱ्यो, यता के अरे कोदाली खनियो, गोरु चराइयो, घाँस काटियो, भिरमा त कति लड्यो कति लडियो, मेरो चाहिँ लडेर खुट्टाको औँला आदि चुँडिएको थियो मेरो चाहिँ नि। ऊ बेला सेलाउन चलाउन थिएन, कसो टाँसेर म चाहिँ 10-15 दिन स्कुल नगएर त्यो आफै टाँसिएको थियो होइन, होइन गऱ्यो नि त घन्टा त्यो दुःख भोग्यो। अहिले मेरो छोरीलाई के थाहा छ नि, लिएर यहीँ काठमाडौँ झ्याक्क काठमाडौँ ल्यायो, आफू बरु भोकै सुत्दा त्यसलाई चाहिँ सुखले मेरो छोरीलाई तनाव होला कि भन्ने राम्रो यहाँ राखिएको छ। यिनले त भोलि त लेभलै एकदम फरक भयो क्या, मेरो छोरो र मेरो छोरीको लेभल फरक एकदम, त्यो भएर त मैले अलिकति तल झार्न त उतातिर लान नि।
जेनेरेसन ग्याप।
भोलिले त हामीलाई त हेप्छ नि, अरे बा केही थाहै छैन, ए गाउँतिर जन्मेको रहेछ पहिला घाँस यो थाहा छैन, हाम्रो बासी मेरो कुरो मिल्दैन भन्यो भने त आफू भोकेको बसेर पढाउने यिनलाई, यसलाई ठुलो बनाउने, पछि यिनले हेपेर चाहिँ कच्चको पार्न बराबर भन। अब लेभल मिलाउनलाई पनि मैले चाहिँ यिनलाई चाहिँ नि लगभग यताबाट चाहिँ बिस्तारै बिस्तारै म सार्दैछु।
अन्तिममा चाहिँ अब अर्कै रमाइलो गीत गाएर बिदा हुँ नि त।
अर्को रमाइलो त अब यो मन्जु पौडेलसँग एउटा गीत गाएको छु भर्खरै, गजुरेले भन्ने, एउटा त सुन्नलाई मौका छ भने हालिहालौँ। यो यस्तो गीत त मैले वर्ष एउटा न 2 वर्ष एउटा गाउने हो। अहिले चाहिँ नि गाइहालेँ, धेरै साथीहरूले लुट्न सके भाइ लिएर ले भनेर मात्रै गाएको त्यो पनि। म विशेष गरी दोहोरी गाए पनि हुँ, मलाई दोहोरीबाट मजा लाग्छ। बिचमा चाहिँ अलिअलि लेखेर लेखेर गरेर चलिरहेको छु, त्यही एक टुक्का चाहिँ सुनाउँछु। भन्थ्यौ माया सयमा सय छ, आखिरीमा कति नरहेछ, गजुरैले हो मन्दिर राम्रो सुनैको गजुरैले हो, हाँसिरहने मान्छेलाई रोइरहने पारेको हजुरैले हो, ए हाँसिरहने मान्छेलाई रोइरहने पारेको हजुरैले हो।
अन्तिममा दर्शकलाई के छ बाँकी भन्नुपर्ने?
धेरै माया गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ। मैले आज सोध्छु कि मलाई दर्शक श्रोताले चाहिँ माया नगरेको भएदेखि म यस्तो चाहिँ नि हिम्मत हारिसकेको थिएँ म होइन। अब चाहिँ घरतिर ए छोरो बिग्रियो बिग्रियो भन्ने, यता पढाइ पनि त्यति लातापाता, अलिअलि मेरा खुसखुस पास मात्रै गरेको झङ्ग चाहिँ नम्बर नआएको होइन। गीत नचलेको भएदेखि मैले सोचेँ म क्याट्थेँ होला भनेर बुढा सल्लाह त म त सकिन्थ्यो होला क्या, म सायद यो म जिन्दगीमा बाँचेर काम छैन। अब घर जाँदा पनि पक्कै गाली खाइन्थ्यो, अब समाजले पक्कै गाली गर्थ्यो, खुरु पढाइ कहाँ पुग्थिस् क्यारिस् तैँले, हेर त गीत गाएर स्वयं विचारले भन्थ्यो होला। म कसरी बाँच्थ्यो होला, म त सकिन्थ्यो होला, मेरो जिन्दगी सकिन्थ्यो होला, मलाई बचाइदिएको दर्शकताले हो होइन। अहिले यत्तिको अब त म खुट्टो धाने भन्ने भएको छ नि त, बचाइदिनु भएको छ, यत्रो यहाँसम्म ल्याइदिनु भएको छ, यहाँ त मेरो भगवान् हो त। मलाई अर्को मलाई त सोध्छु एकचोटि म यस्तो फ्रस्ट्रेसनमा गएको थिएँ, मलाई जिन्दगीबाट उराट लाग्ने, एक्लै बस्न मन लाग्ने, झोक्राउन मन लाग्ने होइन, ल ल झन् डिप्रेसनमा पुगिनँ म, फ्रस्ट्रेसनमा पुगिसकेको थिएँ म।
होइन, एक त्यस्तो हुन्थ्यो। अनि त सोतर ट्याक्क गीत निकाल्न लाग्यो, अब चल्लाग्यो भने गीत निकाल्नु ट्याक्क माया गरिदिनु भयो होइन। त्यस्तो चाहिँ लुसे धेरै सोच्नु, अहिले त म धेरै ए सङ्गीलाई स्टेजमा गएर म कम घुम्छु, हेर्नु त यो मेरो चाहिँ ए फलाना घुम्छु, जिन्दगी त हाँसेर रहेछ के, हाँसेर काट्नुपर्छ, हाँसिरहन्छु। मैले मेरो बुवा आमा हेर्छु, मेरो आमाले यति दुःख गर्नुभयो, यति दुःख गर्नुभयो हामीलाई हुर्काउनलाई, हामी 5जना छोराछोरी। अब 10 वर्ष पछि पहिलासम्म चाहिँ नि मेरो कान्छी छोराको बिहा गरिदिनु पाएदेखि मेरो बिहा अम्किन्छ भन्नुहुन्थ्यो, पिरै थियो कि मेरो। त्यसपछि 2 वर्ष बच्चा चाहिँ भएनन्, एउटा नाति नातिना जे जन्मे पनि बरु मैले हुर्काइदिन्थेँ होइन भन्ने पिरै थियो। नाति नाति जन्मे ए यी कस्ता हुने हुन् भन्ने पिर थियो, राम्रै भएर हुर्केर बोल्न सक्ने भए। अब ठ्याक्क आमालाई सुकाउने बेला भयो, अब ठ्याक्क आमालाई सुगर बढ्यो, प्रेसर बढ्यो, युरिक एसिड छ, 65 वर्ष बस्नुभयो हुनुभयो। अस्ति यही लुट्न सके लुट भागदेखि सुटिङमा आउनुभएको थियो, दुईले गाउँडा सुट गरेको। अनि हामी 1.5 घन्टा बाटोमा गएर राति 9 बजी चाहिँ स्याङ्जा गएर झऱ्यौँ। आमा ट्याक्सीबाट झरेपछि बाबु मलाई त फलाना घुमाएर हुतुक्कै बस्नुभयो होइन। बसेपछि भनेको अब मम्मी कमजोर हुनुभएछ, खुट्टो चल्दासम्म आमा धेरै दुःख गर्नुभयो। अब हामीले सुख अहिले त मम्मी केही पऱ्यो भने हामीलाई भन्नुहोस् है, हजुरलाई चाहिँ सुख काट्न दिन्छौँ भन्ने छ नि। मम्मी बसेपछि दिदी र मैले चाहिँ चप्प दुई तिन हात समातेर घर लैयो। अनि त्यहाँ म धेरै सोचेँ, मलाई रुन मन लाग्यो, अब आमाको जिन्दगी पनि लब लब है कमजोर हुन लागेको छ है, अब धेरै दुःख गर्नुभयो। सुख काट्ने बेला चाहिँ मैले दाइले फोन गर्छ, मम्मी हजुर सुख दुःख नकाट्नुहोस् है, भैँसी बेचिदिनुहोस्, हजुर बसी बसी खानुहोस्, कति पैसा चाहिन्छ बरु म खोजेर पनि पठाइदिन्छु होइन, बरु हामीलाई त ऋण धन साथीभाइले पनि 1-2 लाख पऱ्यो भने देला नि ऋण बरु है मम्मी, अब हजुर 10-15 वर्ष 20 वर्ष कति बाँच्नुहुन्छ, हजुर दुःख नगरी बस्नु भनेर हामी यति माया गरेका छौँ। मम्मीलाई सुक्खा छ मेरो चाहिँ हुर्के भनिन्छ। अब ज्यानले चाहिँ नि पिरो खानुहुन्न बाबु भन्नुहुन्छ, पिरो खानुहुन्न, मासु मासु खान छोडिदिनु भयो, खानु होइन। अब धेरै चाहिँ नि भयो भने त्यो पानीमा पनि अलिक चर्को पनि नुन थोरै हालेर चाहिँ यो बाबु यस्तै बिल्ने बिल्ने खानुपर्छ क्या नि, मिर्ची जिउराले खोजे जस्तो भएन, रोगी भएँ भन्नुहुन्छ। अब आमाको जिन्दगी के छ नि, बरु पहिल्यैबाट चाहिँ हामीलाई ठिकै ठिकै चाहिँ पढाएर आफू आफ्नो कर्म फेरि गर्नुपर्छ, कर्म पनि गरेर छोराछोरी मात्रै नमरेको भए जिन्दगी त अलिकति 10-15 दुःख त सुख पाउनुहुन्छ होला नि। यहाँ
यसै आमा सम्बन्धी गीत पनि छ नि एउटा सानो,
छ त्यो गीत छ होइन। त्यही भएर भने मेरो आमा त प्रेरणा मलाई अहिले जिउन आमाले सिकाउनु भएको छ कि भोलि मैले छोराछोरी मलाई मरेर चाहिँ अहिले चाहिँ यहाँ गयो भने एउटा स्कुलमा चाहिँ नि राम्रो स्कुल पढाऊँ भने 25,000 रुपियाँ मन्थली फी पर्दो रहेछ। धेरैका हुने खानेका छोराछोरी त्यसरी पढ्नुहुन्छ। मैले मेरो छोरीलाई चाहिँ 3,000 3200 2500 तिर्ने पढाइरहेको छु, दुइटालाई चाहिँ 5,000 त मेरो महिनाको जान्छ होइन। यहाँ पढाउनु र चाहिँ सानो पढाउनु के अर्थ रह्यो भने के मेरो 25,000 लान सक्नु पऱ्यो, मैले महिनाको 50,000 तिरेर छोराछोरी पढाउनु सक्दिनँ होइन। त्यही भएर म चाहिँ म पोखरातिर जानु स्याङतिर जानुका मेरा धेरै छन् क्या मेरा कुराहरू। म जिन्दगी चाहिँ नि म सरल हिसाबले जिउँ, भोलि गाउँतिर गएर चाहिँ नि केही नभए पनि बुढाबुढी बसेर चाहिँ कोदालो खाना चाहिँ तरकारी लाएर त्यही पकाएर खान पाइयो।
भविष्य बुझ्दै हुनुहुन्छ,
एउटा खेता गएर ए भनेर अलिक खेता खेता खोजेर चाटो पारेर चाहिँ एउटा धान रोप्यो भने एक वर्षलाई पुरी चामल बनाउनु पाइएला। अनि पैसै नभए पनि बुढाहरू दाना भएर खाँदा पनि बुढी जिन्दगी सुखी सुख काट्ने उपाय सोचेर म चाहिँ नि माथि माथि उठ्नुभन्दा तल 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 अलिकति ब्यालेन्स मिलाउन खोजिरहेको छु कि।
ठिक छ हजुर।
अरू ठिक छ, ठिक हुने रहेछ हजुर। के अब रुवा लगाइछ लिएर सबै खोकी लागेछ, कम गाह्रो टन्सिल त भएछ, भोलि कार्यक्रम छ लिएर पिर के लिएर मान्छेलाई नजाम भने माथि हुन्छ। जाम भनेदेखि बिरामी 13वटा कि छ म जे गरेर गाह्रो पनि जानकी मर्सँग गएको छु नि। ए जान्ने मान्छे कोही भए बोल सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो भन्ने जस्तै काम त सबै गाह्रो छ। राजनीति दललाई हामी गाली गर्छौँ, नेताले गाली गर्छौँ, राजनीति कम गाह्रो छ हजुर, त्यो नि गाह्रो छ सम्झ्यो भने, पढाएर खानै गाह्रो छ, समाज सेवा काम पनि गाह्रो छ। ए राम्रो गर्नलाई पनि हामीले त ए फलाना ए के यिनीहरू गरे होला भन्छौँ। हरेक कामहरू गाह्रो, सजिलो काम केही पनि छैन, तर सजिलो कामलाई सरल र सहज सम्झाउनु पर्ने चाहिँ भनेर आज जिन्दगीलाई बुझ्ने प्रयास गरिरहेको छु। अब 35 पुगिहाल्यो, अब यस्तै किन ल्याउनु परेर कति माचिन्यो, अब 25 वर्षमा त म त 60 हुँदो रहेछ ल्याउनुहोस्। अब काठमाडौँ आएको 20 वर्ष भयो, अस्ति जस्तो लाग्छ, अब 25 वर्ष 60 हुन्छु। अहिलेको खाइपिले काठमाडौँको बसाइले धुलधाल त भनेपछि 25 वर्षलाई पनि कति दुःख गर्ने हो त नि होइन। यो जिन्दगी बुझेर चाहिँ फत्त जान पायो भनेदेखि जिन्दगीमा जन्मेको अर्थ होला कि भनेको। त्यही भएर हामी के गरौँ भने धेरै महत्त्वाकाङ्क्षी नभौँ होइन, धेरै पैसाको आश पनि नगरौँ, खुसी अर्काको कुरा पनि नकाट्नु छोडिदिउँ, किन काट्न पर्यो, सबै ठिक छ, त्यो पनि राम्रो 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 छ होइन भनेपछि आफूलाई यसै राम्रो हुन्छ। किन त्यो सबै दिमाग सकारात्मक आश सकारात्मक बाटो हिँड्न मन लाग्छ होइन। अनि त्यो गरेर जिन्दगी जिउने हो। अब म त लास्टमा चाहिँ प्रवचन दिने हुँ लास्टमा मान्छेको हजुर।
नेता हुनुपर्छ अन्तिममा।
होइन प्रवचन दिने, जिन्दगी जिउने सिकाउने क्या गर्न सक्छु। 1-2 वर्ष चाहिँ यसो अध्ययन गरेँ भने त हुला नि।
ल समयको लागि एकदम धन्यवाद।
Thanks, एकदम ठिक छ।
ठिक छ नि, हस्, शुभकामना, thank you very much.